मालिकाजी र लाई धेरैले पिएम जोडी, पल्सा जोडी, पल्सा र मालिकाको जोडीलाई मन परेर पिएम जोडी भन्छन्। अब केएम जोडी हुने हो कि? के छ?
राजेश भाइले यो फुलबुट्टे सारीले यस्तो राम्रो बनाइदियो कि म त एकदम त्यो हेरेपछि फेरि खेल्नु खेल्नु लाग्यो, फेरि गाउँ गाउँ पनि लाग्यो।
मैले चाहिँ मालिकालाई पहिलादेखि नै अब ठुलो पर्दामा देखिरहेको हो होइन। सो मैले पनि म्युजिक भिडियो गर्नु थालेको भर्खर भर्खरै हो।
नाइ नभन्नु र छबाट अफर आएको भन्ने सुनेको थिएँ तपाईँ।
कुरा चाहिँ भएको थियो, तर पछि फेरि फर्दर कुरा भएन।
सेल्फी खिच्ने बेलामा 17 वर्ष देखिन्छु म होइन, सेल्फी खिच्दाखेरि 17 देखिँदो रहेछ।
सो आशा गर्दछु तपाईँहरूले मन पराउनुहुन्छ र हाम्रो यो जोडीलाई पनि एक प्रकारले एउटा साथ दिनुहुन्छ।
तपाईँहरू दुईजनाको ड्रेस पनि आज म्याच गरेको छ होइन? मन पनि म्याच भयो हो कि?
एक पैसा खर्च गर्नु पर्दैन थियो। हिजो आज गीत गाएँ कि खर्च हुन्छ फेरि, त्यस्तो अवस्था छ।
हाम्रो यो जोडीको चाहिँ मेन क्रेडिट चाहिँ राजेश दाई नै हो। उहाँले नै सेलेक्ट गरेर सुहाउँछ भनेर त्यसरी भन्नुभयो। अनि
पछाडि आऊ, पछाडि आऊ,
विशाल दाइ अझै हो, अझै विशाल दाइ प्लिज अझै के ल जानु, बसिहाल्नु न एकचोटि टिम ल जानु। अझ पछाडि विवेक पछाडि ल
बोल्न पर्ने चाहिँ के होला दाइ? कन्फ्युज गर्ने।
कस्तो लाग्यो आफ्नै भिडियो हेरेर आफ्नो यो निर्देशन?
भिडियोको कुरा गर्दाखेरि मैले बनाएको चिज हो, म आफैलाई त अवश्य राम्रो लागि नै हाल्छ होइन। र यो राम्रो हुनमा म मात्र नभएर सम्पूर्ण यो गीत लेख्दादेखि लिएर अहिले हामीले जुन भिडियो हेऱ्यौँ त्यो तयार भइसक्दासम्म।
नमस्कार मदन सर। आज सबैजना जो जो सबैजना आउनु भएको छ सबैजनालाई धेरै धेरै धन्यवाद, आएर सपोर्ट गरिदिनु भएको छ यसरी। अनि भिडियोको कुरा, पहिला सुरुमा सङको कुरा गर्दाखेरि हाम्रो लिरिक्स एकदमै ब्युटिफुल है, अनि त्यो सँगसँगै हाम्रो सिङ्गरहरूको आवाज पनि त्यत्तिकै राम्रो। अहिले भर्खरै उहाँले गाउँदाखेरि नि कस्तो राम्रो के, लाइक त्यो गीतमा र यहाँ रियलमा केही डिफ्रेन्स चाहिँ फिल नभएको कि, त्यो गुजबम आउने भोइस क्या, एकदम राम्रो लाग्यो। अनि हाम्रो अभियसली भिडियो हेर्दाखेरि राजेश दाई एक्सपेक्टेसन जहिले पनि दाइले चाहिँ फुलफिल नै गर्नुहुन्छ है, अनि धेरै राम्रो लाग्यो। I hope तपाईँहरूलाई पनि राम्रो लाग्यो होला। Thank you.
अब कुन्साङका कुरा।
सर्वप्रथम नमस्कार यहाँ उपस्थित हुनुभएको सबै महानुभाव र हाम्रो हेरिरहेको अडियन्सहरू। सो हाम्रो यो एउटा सानो प्रयास, हाम्रो सानो प्रस्तुतिलाई तपाईँहरूले सबैले सबैको माझ प्रस्तुत भइसकेको छ म्युजिक नेपालबाट। So I would like to thank हाम्रो निशाजी, thank you so much है, हाम्रो निशाजी एन्ड स्पेसली राजेश दाई एन्ड एन्टायर टिम, हाम्रो यो पोसिबल भएको छ र यो प्रोजेक्ट एउटा पोसिबल भएको छ। सो आशा गर्दछु तपाईँहरूले मन पराउनुहुन्छ र हाम्रो यो जोडीलाई पनि एक प्रकारले एउटा साथ दिनुहुन्छ, मायाको एउटा अपेक्षा गर्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। Thank you.
Thank you.
कुन्साङजीको ट्युनिङ कसरी मिलाइयो भिडियोमा होइन, कसरी उहाँहरू जोडिनु भयो? मालिकाजी आफैमा एउटा राम्रो नायिका, त्यसमाथि अहिलेको चलेको मोडल पनि हुनुहुन्छ, ब्याक टु ब्याक हिट गीत दिइरहेको मान्छे। अब हाम्रो कुन्साङजी नयाँ नयाँ हुनुहुन्छ यो इन्डस्ट्रीमा होइन, केही भिडियो त काम गर्नुभएको छ उहाँले। मालिकाजी कसरी एग्री हुनुभयो उहाँसँग काम गर्नको लागि अलिकति बताउनुहोस् त।
हाम्रो यो जोडीको चाहिँ मेन क्रेडिट चाहिँ राजेश दाई नै हो। उहाँले नै सेलेक्ट गरेर सुहाउँछ भनेर त्यसरी भन्नुभयो। अनि त्यसमा।
राजी हुने त त्यस्तो केही थिएन। अब ऊ राम्रो छ, उसको मैले काम पनि हेरेको थिएँ, के अरे काम राम्रो गर्छ, ऊ हेर्दा पनि एकदमै राम्रो छ होइन। सो एकदम खुसी लाग्यो काम गर्नु पाउँदाखेरि।
तपाईँहरू दुईजनाको ड्रेस पनि आज म्याच गरेको छ होइन? मन पनि म्याच भयो कि?
यो ड्रेस म्याच गर्ने पनि खास हाम्रो दाइकै आइडिया हो। के अरे भिडियो
भनेको मन पनि दाइले म्याच गराइदिनु भयो।
दाइले नै सबै म्याच गरिदिनु भयो।
अघि तपाईँ जस्तो तपाईँहरू गाडीमा आउनुभयो, मालिकाजीलाई उहाँले चट्ट जानुभयो, गाडीको ढोका खोलिदिनु भयो मालिकाजीलाई भनेर जुन रिसिभ गर्नुभयो, यो पनि उहाँकै कन्सेप्ट थियो या तपाईँकै?
दाइ बोल्नुहुन्छ कि?
यो चाहिँ दुईजनाको कन्सेप्ट हो है।
अब यो जोडी आइसकेपछि मालिकाजी र लाई धेरैले पिएम जोडी, पल्सा जोडी, पल्सा र मालिकाको जोडीलाई मन परेर पिएम जोडी भन्छन्। अब केएम जोडी हुने हो कि के छ? केएम जोडी भयो भने तपाईँ कति खुसी हुनुहुन्छ?
हजुर,
पिएम जोडी ट्रान्सलेट टु केएम जोडी भयो भने तपाईँ कति खुसी हुनुहुन्छ?
त्यस्तो ट्रान्सलेट भन्दा नि म त जोसँग काम गरे पनि उहाँसँगै जोडी मन पराओस् भन्ने मेरो त्यो आशा हुन्छ। र के अरे आजको रेस्पोन्स हेर्दाखेरि चाहिँ सायद हाम्रो जोडी पनि एकदमै धेरै नै चल्छ जस्तो लाग्छ मलाई।
तपाईँ भन्नु न केएम जोडीको बारेमा केही।
हजुर, सो मैले चाहिँ मालिकालाई पहिलादेखि नै अब ठुलो पर्दामा देखिरहेको हो होइन। सो मैले पनि म्युजिक भिडियो गर्नु थालेको भर्खर भर्खरै हो। सो मालिकासँग स्क्रिन सेयर गर्नु पाउँदा, सो उसँग नाम जोडिनु पाउँदा चाहिँ I'm very thankful. अनि I hope हाम्रो हेरिराख्नु भएको दर्शक श्रोताहरूले पनि हाम्रो जो कि जोडी एक प्रकारले मन पराइदिनुहुन्छ र केमिस्ट्रीलाई सपोर्ट र पोजिटिभ रूपमा दिइदिनुहुन्छ भन्ने आशा गर्दछु।
तपाईँहरूको भिडियोहरू पनि आउँदैछ किनकि यसमा अझै खुलेर अझै धेरै रोमान्स गर्न पाउनु भएको छ नि तपाईँले।
हजुर, कस्तो छ भने अब यो सिक्वेन्स जस्तै हो, यो लगत्तै हाम्रो अर्को भिडियो पनि चाँडै रिलिज हुने तर्खरमा छ। सो त्यसमा त्यो गीतले नै बोल्छ होला, सरी नभन्नु।
तपाईँहरूलाई नि फेरि एग्रिमेन्ट गरेर 6 महिना 1 वर्षलाई बुक गर्ने सम्भावना कतिको होला? केन्द्र बस्नु कोही हुनुहुन्छ भने?
तत्काललाई चाहिँ त्यस्तो केही पनि छैन, बट then अब फ्युचरमा you never know, त्यो थाहा भएन। अहिले तत्काल चाहिँ त्यस्तो केही पनि छैन।
अब यो सानो पर्दामा हामीले हेर्न पायौँ, अब कुन्साङ चाहिँ यति ह्यान्डसम हुनुहुन्छ होइन, अब मालिकाजीको सुन्दरताको त के प्रशंसा गरेर राख्नु गर्नै पर्दैन होइन। तपाईँहरूको ठुलो पर्दामा आउने सम्भावना कति छ?
अब दाइ आफ्नो क्षमतापूर्वक काम गर्दैछु होइन। सो स्टेप बाई स्टेप हो, अब बिस्तारै आफ्नो काम दर्शाउँदै जाने हो। सो त्यही अनुसार अब दर्शक श्रोताहरूले माया गर्नुहुन्छ आशा गर्दछु। अरू त हजुर।
मेरो मालिकाजीलाई, तपाईँ फिल्ममा आउनुभन्दा अगाडि चाहिँ म्युजिक भिडियो बिरलै गर्ने मान्छे, फिल्ममा आएपछि चाहिँ म्युजिक भिडियो अलिक बढी गर्नुभएको देखिया छ होइन, त्यो चलेका पनि छन् त्यो देखिया हो। तर म्युजिक भिडियो आएपछि फेरि फिल्म छनौटमा चाहिँ अलिक इजी भएको हो कि जस्तो लाग्यो कि, किनकि
ए होइन नि, अहिले त फिल्म त I guess सबैको नै तपाईँहरूलाई पनि थाहा छ मार्केट एकदम डाउन छ, एकदमै एकदमै फ्यु मुभीको मात्रै सुट भइरह होला, जुन चाहिँ अलरेडी भइरहेको थियो अनि त्यो पेन्डिङहरू मात्रै भइरहेको छ। सो त्यो कारणले पनि खास
अफर त तपाईँलाई बाक्लै आएको छैन भन्नु।
अफर कुराहरू चाहिँ भइरहेको छ, तर अब मैले गर्दाखेरि पनि अनि सिचुएसनले गर्दाखेरि पनि अहिले चाहिँ कुनै पनि जुडेको छैन भनौँ।
नाइ नभन्नु र छबाट अफर आएको भन्ने सुनेको थिएँ, नाइ नभन्नु र छबाट अफर आएको भन्ने सुनेको थिएँ।
हजुर,
तपाईँ
कुरा चाहिँ भएको थियो, तर पछि फेरि फर्दर कुरा भएन। सो
पर्खी बसेमा
हजुर, त्यही त सबैमा अहिले कुरै मात्रै भएको छ कि अब साइन गऱ्यो भने अवश्य म भन्छु।
चाहिँ के भइरहेछ?
Thank you.
पनि आउनु थाल्छ क्यामेरा। त्यो बेला क्यामेरा फोटो खिच्ने मात्र, अहिले क्यामेराले त संसारमा टच गराइदिन्छ। एउटा एउटा क्यामेराले करोडौँ मान्छेलाई नजिक पुर्याइदिन्छ। त्यस कारण क्यामेरा एकदम पावरफुल हुन्छ। हिजो आज सबै क्यामेरा चलाउनु हुने जर्नलिस्ट भाइ बहिनी सबैलाई धेरै धेरै नमस्कार। सबभन्दा पहिले मन्दिराजीलाई, झन्डै इन्दिरा भन्न, मन्दिराजीलाई धेरै धेरै बधाई दिन चाहन्छु। उहाँको स्वर धेरै वर्षदेखि सुन्दै आएको हो, उद्घोषण गर्दै आउनुभएको छ, राम्रो उद्घोषिका हुनुहुन्छ।
विदेशी जस्तो हुनुहुन्छ। How are you भन्ला, वेयर are you from भन्ला छ। उहाँले अब गीतमा पनि पाइला टेक्नुभयो, त्यसको लागि धेरै धेरै बधाई छ। अर्को नयाँ बधाई छ उहाँलाई। ल्यासी पाउबाट सुरु गर्नुभयो क्या होइन? ए पहिला ल्यासी पाउबाट देखिने गरी आउनुभयो।
दिदी भजन लेख्दै आउनुभयो, लेख्न बाँकी छैन, सबै विधामा कलम चलाउनु भएको छ।
होइन, भजन, अब भजन लभ सङतिर आउनुपर्छ, त्यसको लागि बधाई छ। यसमा सबै राम्रो छ, मैले सबै वर्णन गर्नै पर्दैन। गीतमा सङ्गीतकारको ठुलो कहिले गीतमा गीतकार, सङ्गीतकार र गायक गायिकामा कसको भाइटल रोल बढी छ जस्तो लाग्थ्यो। सबैको बराबर बराबर भन्दा पनि सबैको सङ्गीतकारको बढी रोल हुन्छ जस्तो लाग्यो। सङ्गीतले त्यो कसरी गीतलाई गाउने कुन त रोड म्याप तयार गरिदिन्छ, अनि त्यो अनुसार गायक गायिका त्यसमा स्वर लगाएर राम्रो हुन्छ। सङ्गीतकारको ठुलो रोल हुन्छ। सङ्गीतकारमा दिपक भाइको अस्ति पनि मैले धेरै गीतहरू उहाँबाट सुनिसकेको छु, उहाँ सँगै बसेर। यसमा पनि उहाँको म्युजिक रहेछ। प्रायः उहाँको लोक भाकाको लोकगीतसँग ले तानिएको खालको बढी सुनेको थिएँ। आधुनिक पनि त्यत्तिकै राम्रो रहेछ। उहाँलाई चाहिँ धेरै बधाई। मोडल बनाउने भाइ बहिनीलाई धेरै धेरै बधाई। कस्तो राम्रो राम्रो हेर्नुहोस् यहाँनिर। हिसी परेकी उज्यालो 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 सबैजना। एरेन्ज पनि राम्रो भएको छ। अनि यसमा यो राजेश कुमार राई भाइसँग त म पनि दुईवटा म्युजिक भिडियोमा सँगै काम गरिसकेँ। एकदम प्रतिभाशाली निर्देशकको रूपमा मैले पाएको छु उहाँलाई। म धेरै वर्षपछि म्युजिक भिडियोमा पाइला टेकेँ मैले पनि। यो अलिअलि त गरेकै हो। अब पहिला पहिला गीत गाएँ छोडिदियो, अनि रेडियोले बजाइदिने म बानी परेको थिएँ। रेडियोले बोलाएर गीत गाउन आऊ भन्यो, सरी म पार्किन्सनले मेरो लठ्याउरिन्छ कहिले आफ्नो भन्छ, तपाईँ मिलाएर सुन्नु होला। पहिला पहिला रेडियोले रेडियो गाउनु गीत गाउनु बोलाउँथ्यो, गयो 12 रुपियाँ पनि दिन्थ्यो पैसा। फेरि 12 रुपियाँको लिनलाई पनि फेरि चिया खुवाउनु पर्थ्यो। फेरि 12 रुपियाँ दिन्थ्यो, गीत गाउँथ्यो। अनि उहाँ रेडियोवाले बजाइदिन्थ्यो, फरमाइस आउँथ्यो, एक पैसा खर्च गर्नु पर्दैन थियो। हिजो आज गीत गाए कि खर्च हुन्छ फेरि, त्यस्तो अवस्था छ। गीत मात्रै गाएर पुग्दैन, फेरि भिजुलाइज नगरिकन हुँदै हुँदैन। भिजुलाइज अर्को खर्च। पहिले पहिले पैसा आउँथ्यो, अब त पैसा जाने पो भइरहेछ। सबभन्दा गीतकार मर्कामा पर्छ, गीतकारलाई सबभन्दा गाह्रो हुन्छ। गीतकार गीतमा सबभन्दा माया गीतकारको हुन्छ, गीतलाई गीतमा गीतकार सबभन्दा मर्कामा परेको हुन्छ। राजेश भाइले मेरो फुलबुट्टे सारीले यस्तो राम्रो बनाइदियो कि म त एकदम त्यो हेरेपछि फेरि खेल्नु खेल्नु लाग्यो, फेरि गाउँ गाउँ पनि लाग्यो, एकदम एकदम ह्यान्डसम पनि बनाइदियो। म उमेर कति भयो मदन दाई भनेर सोद्धाखेरि म भन्छु सेल्फी खिच्ने बेलामा 17 वर्ष देखिन्छु म भने। सेल्फी खिच्दाखेरि 17 देखिँदो रहेछ, उताबाट यो 71 देखिँदो रहेछ। मलाई त्यो एकदम यङ पनि बनाइदिनु भएको छ भाइले, एकदम चिटिक्क परेर ह्यान्डसम बनाएछ। मिथिला शर्माजीसँग स्वामी किसिमले रोड खिच्नुभएको छ, त्यसको लागि धेरै धन्यवाद, एकदम सफल बनाइदिनु। त्यसपछि अस्ति भर्खर पनि एउटा म्युजिक भिडियो राजराज भाइ, राजराज शिवकोटी भाइकै शब्द सङ्गीतमा गाएको थिएँ। त्यो गीतमा उहाँले मलाई अब अर्कै मदन कृष्ण पो बनाइदियो उहाँ राजेश भाइले त। त्यसमा कोरियोग्राफी गर्नुभएको छ हाम्रो सन्तोष राजवाहक भाइले, उहाँ यहीँ हुनुहुन्छ खोइ। ओ उहाँहरू दुईजनाले स्पेसली मलाई, उहाँहरू दुईजना क्यामेरा भाइ सबै त्यो टिमले मलाई अर्कै मदन कृष्ण बनाइदिएको छ। म जहिले पनि ड्रामा कमिकहरू खेलिरहेको, यहाँ डल्लो राखेर हे माने हरिवाद गरिरहेको थियो गरिरहेको, यसमा त मैले पुरा डान्सर बनाइदिनु भएको छ, एकदम नृत्य कलाकार गरेर पुरा सुरुदेखि तलसम्म नाचेको नाचे नाचेको नाचे। मैले बसेर बोल्न लागेको त्यो फोटो त्यो हेरेपछि, त्यो भिडियो हेरेपछि मदन कृष्ण त्यो हिँड्न सक्दैन चल्न सक्दैन भनेर त स्वाङ मात्रै गरिरहेको छ, उफ्रनु सक्दैन रहेछ जस्तो भन्नुभएको छ। त्यस कारण त्यो स्वाङ गरेर भनाउनु नबनाउनुलाई म उठेरै बोलेको अहिले। त्यो भिडियो आएपछि यहाँहरूले मलाई सायद त्यो जहाँसम्म लाग्छ भाद्रको 7 गतेसम्म अनियर हुन्छ होला होइन, गरेको छ, त्यो पनि हेर्नुहुने नै छ।
त्यसपछि अर्को पनि आउनेवाला छ फेरि, लाइनमा छु म। हिजो आज मलाई गीत गाइदियो भनेको थुप्रो आइरहेछ। त्यसपछि फेरि हाम्रो मन्दिरजीको पनि गीत गाउँदैछु, गीतको लाइन कसिरहेछ। सिरियस सिरियस गीतहरू पनि आइरहेछ मलाई गाउनलाई, सिरियस गीतहरू पनि गाएको छु। तर सिरियस गीतभन्दा हिजो आज चल्ने गीत चाहिँ फास्ट गीतै रहेछ, फास्ट गीतलाई बढी टाइम दिएको छु। सिरियस गीत पनि फाल्टो चाहिँ गाएको छु, तर भिजुअलाइज चाहिँ अरू अरूले गर्नु दिएको छु, त्यसले गाएको छु। अब सबै कुरा गरेँ मैले, गायक गायिका क्यामराम्यान सबैको तारिफ गरिसकेँ मैले। अर्को सन्तोष शर्माजी खोइ कहाँ जानुभयो? अब सबभन्दा पछाडि रहेछ, अगाडि बसेको मान्छे सन्तोष शर्माजीसँग त हाम्रो 40 सालदेखिको सम्पर्क हो।
पछाडि हुनुहुन्छ सन्तोष।
म्युजिक नेपाल भर्खर खोलेदेखि हामी म्युजिक नेपालसँग आबद्ध थियौँ, अहिले पनि छौँ। र उहाँले हामीलाई गराउनु एग्रिमेन्ट अनुसार त यतिसम्म कि अब आउने वेबकास्ट, टेलिकास्ट, युट्युब आउँछ भने थाहै थिएन, उहाँलाई थाहा रहेछ। एग्रिमेन्टमा यस्तो एग्रिमेन्ट छ कि चन्द्र सूर्य रहुन्जेल तपाईँहरूको यो म्युजिक नेपालसँग टाँसिनु हुनेछ भने त्यसो गराएको छ हामीलाई। त्यस्तो एग्रिमेन्ट, कडा एग्रिमेन्ट छ। त्यहाँ त्यो बेलादेखिको सम्बन्ध छ उहाँसँग हाम्रो। अब यो गीत राम्रो लागेको छ मलाई, गीत कति राम्रो छ यहाँले पनि हेर्नुभयो, मलाई पनि असाध्यै राम्रो लाग्छ। म्युजिक राम्रो, गायकको राम्रो, भिजुअलाइज राम्रो, सबै राम्रो पक्ष छ। त्यसमा चाहिँ विषय माया भन्ने छ। माया भन्ने विषय यस्तो छ कि मायामै संसार अडेको छ। त्यसमा मैले पनि एक दुईवटा गीत लेखेको थिएँ, नभएको भए यहाँ माया भन्ने कुरा पृथ्वी त रगतमा डुबिसक्थ्यो पुरा। यो मैले गाएको छु यो गीतलाई। माया सम्बन्धी संसारमा पृथ्वीमा सबै देशहरू गएर खरबौँ गीतहरू बनिसक्यो होला, तर यो विषय कहिले पनि पुरानो भएन, कहिले पनि पुरानो हुँदैन पनि। माया भन्ने त्यस्तो विषय हो होइन, एकदम जहिले पनि नयाँ भइरहने विषय हो। मैले माया भन्ने गीतमा एउटा लेखेको पनि थिएँ, नभएको भए यहाँ माया भन्ने कुरा सबैले माया मारेर के भयो, तिमी छँदैछौ मलाई प्यार गर्ने, तिमीले पनि माया दिन नभ्याउँदा आँसु छँदैछ मलाई स्याहार गर्ने। मायाको गीत लेखेर कहिले नसिद्धिने रहेछ। अब अहिलेको समयमा आएर यस्तो भएको चाहिँ कोभिडको कारणले गर्दा सबै हल बन्द, कति हलहरू भत्किसके, कति हलहरू कन्भर्ट, कति हलहरू बिक्री पनि भइसक्यो। अब फिल्म क्षेत्र धराशायी छ, तर यो अवस्थामा पनि म्युजिक भिडियोहरूले फिल्म क्षेत्रको प्राविधिकहरूलाई काम दिइरहेको छ। अहिले म्युजिक भिडियोले सिँगै फिल्मको प्रतिनिधित्व गरेर बचाइरहेको छ भन्ने लाग्छ मलाई। र म्युजिक भिडियोको ठुलो भाइटल रोल छ। खालि के भने चलचित्र क्षेत्र फिल्म खेल्दाखेरि पैसा आउँथ्यो, म्युजिक भिडियोमा पैसा जाने मात्र रहेछ। स्पोन्सर खोज्नुपर्ने, स्पोन्सर खोज्दाखेरि त माग्नु पैसा माग्न गाह्रो छ फेरि यस्तो अवस्थामा। तर पनि यताउता गरेर जोडिरहेछ, जुटिरहेछ, निरन्तरता पाइरहेछ। यो निरन्तरता पाइरहन्छ। चाँडै कोभिड अब फेरि तेस्रो भेरिएन्टको यो के भाइरस आइरहेछ भन्ने सुन्छु। सतर्क रहौँ, सतर्क रहनु होला, मास्कलाई ध्यान दिउँ होइन। त्यो पहिला हो। खोप कतिले लिनुभयो, खोप लिनुभएपछि पनि ढुक्क छैन रहेछ। खोप लिएकोहरूलाई पनि फेरि थर्ड भेरिएन्टले फेरि छोइरहेको छ भन्ने सुन्छु म। सतर्क रहनु होला, सतर्क गराउनु होला, आफू पनि सतर्क, अरूलाई पनि सतर्क गराउँदै जानु होला। र यो गीतको लागि धेरै धेरै फेरि एकचोटि बधाई दिँदै म मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।